प्रमाण महाराजलाई चाहिँ आज चाहिँ पुलिसले समाउनु भएछ है।
पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर।
दिनभरि पत्रकारलाई जम्मा गर्यो।
हामी आन्दोलनको आँधीबेरी ल्याएर
दुर्गे सहित दुर्गे राजा दुर्गे महाराजले भनेको ठिक छ।
म पनि तयार छु। ल ल लैजा मार कहाँ लगेर।
बौला झैँ बौला।
आन्दोलनको घोषणा म गर्छु, त्यसको लागि तपाईँहरू तयारी
थुनिदिउँ लगेर त्यतै
बस्नुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
ल्याएर बोल्नु नि, त्यो चाहिँ बोल्न मन लाग्छ।
दिनभरि पत्रकारलाई जम्मा गर्यो, त्यसपछि गएर भिडियो देखायो, फोटो देखायो, मसँग यसको प्रमाण छ, मसँग त्यसको प्रमाण छ भन्यो। दिनभरि सरकार विरुद्ध विष ओकल्नु ओकाल्यो। त्यो मान्छेलाई प्रमाण पनि चाहिएन, त्यो मान्छेलाई कानुनको डर पनि छैन, त्यो मान्छेलाई कुनै किसिमको डर भन्ने कुरा केही पनि छैन कि। प्रमाण छ भने यसलाई पनि यसको एजेन्ट, त्यसलाई पनि त्यसको एजेन्ट, यो देश विदेशीले जान लान लाग्यो, पुरानो सरकार पनि खराब, प्रचण्ड पनि खराब, केपी पनि खराब, हर्के पनि खराब, सबै खराब, नयाँ सरकार पनि खराब, सिर्फ दुर्गे सहित दुर्गे राजा दुर्गे महाराजले भनेको ठिक छ, यसमा प्रमाणै प्रमाण छ, यसको प्रमाणले देशलाई पुरै नयाँ तरङ्गमा लैजान्छ भन्ने एउटा भाष्य प्रमाणित गर्यो। अनि समाजमा चाहिने नचाहिने तथ्यहीन कुराहरू बुरुरुरुरुरु मुखबाट ओकाल्यो होइन, कसैको डर छैन होइन। त्यसपछि गएर समाज भाँड्यो अनि मनै राजा मनै सही मनै चाहिँ यो देशको सर्वश्रेष्ठ भने बौला झैँ बौला। त्यस्ता अजारक यो प्रमाण महाराजलाई चाहिँ आज चाहिँ पुलिसले समाउनु भएछ है।
खुसीको खबर साथीहरू, अन्ततः दुर्गा प्रसाई पक्राउ परेका छन्। हामी चाहन्छौँ यो समय चाहिँ उहाँ अलि लामै समयभित्र पस्नु भएको र केही सबक सिकाएर मात्र पठाइएको होस्। उहाँले यो पछिल्लो समय जति पनि सुनसरीमा र जनकपुरमा भएका घटनाहरू थिए त्यसलाई साम्य बनाउनुको साटो झन अराजकपूर्ण अभिव्यक्ति दिएर दुई दाजुभाइलाई लडाउने काम एकपछि अर्को गर्दै रहनु भएको थियो। र हिजो मात्र उहाँले एउटा यस्तो अभिव्यक्ति दिनुभएको थियो, लघुवित्त पीडित र सुकुम्बासीहरूले मलाई साथ दिनुहोस्, म यो सरकार ढलाएरै छोड्छु। अर्थात् उहाँलाई ठुलो बन्नु थियो। उहाँले दुखी गरिब शोषित जनताहरूलाई साथमा लिएर, अर्थात् सुकुम्बासी आफै पनि आफ्नो पीडामा व्याप्त छन् र त्यसैमाथि लघुवित्त पीडित जसले ऋण खाएका थिए उनीहरूलाई नतिर्नुहोस्, मसँग आउनुहोस् भनेर भड्किलो तरिकाले बोलाएर अनि माइतीघर मण्डलामा जम्मा गरेर पीडा तनाव दिएर आफू चाहिँ भित्र बसेर हाँस्ने काम गरेका थिए। किनभने उनको आफ्नै करोडौँ ऋण थियो। यदि उनीहरूलाई मैले परिचालित गर्न सकेँ भने मेरो आफ्नै पनि तिर्न पर्दैन भन्ने उहाँको मनसाय थियो। उहाँ विभिन्न पार्टी चारेर अन्ततः अहिले लास्टमा आएर राप्रपा अर्थात् राजावादी हुँ भन्दै त्यस्तै गलत खालका अभिव्यक्ति दिएर देशमा अराजक फैलाउने काम गर्नुभएको थियो। उहाँको अभिव्यक्ति साँच्चै नै एकदमै अहिले आक्रामक खालका थिए, सरकार विरोधी थिए। किनभने उहाँले दसैँसम्म यो सरकार ढालेरै छोड्छु भन्ने प्रण पनि गर्नुभएको थियो। केले कुन आधारमा कसले उचालेर उहाँ यो खालको खेल खेल्नु भएको थियो के उहाँलाई हामी सबैले चिन्दैनौँ र? एकदम धन्यवाद नेपाल प्रहरी, नेपाल सरकार। यस्ता खालका अभिव्यक्ति दिने, देशमा अराजक फैलाउने, नेपाली नेपाली जनतालाई लडाउने भणाउने र अशान्ति फैलाउने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्छ। त्यसैले उहाँलाई कडाभन्दा कडा सजायको हामी माग गर्दछौँ।
यसो समुद्रमा गएर क्या डुबुल्की मारौँ भनेको समाचार अघि छुटेछ। दुर्गा प्रसाईलाई उसकै निवासबाट प्रहरीले पक्राउ गरे काठमाडौँबाट। ठिक्क परो यो भडुवा नि, यो समाज भडुवा, यो बेइज्जती, यो कुमाईको नाममा धब्बा यो प्रसाई। एउटा ओलीले देश सकेका बेलामा अर्को प्रसाई बौलाएर मर्न आँटेछ। होइन, यो मान्छेको मेडिकल यति बेर यो बिर्तामोडको बिएनसी हस्पिटल मान्छेले हेर्दैन। अचम्म छ। रेबिजको सुई हाने पनि हान्नु, के को सुई हाने पनि हान्नु नि हो यो मान्छेलाई। के साह्रो बौलाएको हो? दुनियाँको उपचार गर्दा गर्दै त्यत्रो मेडिकल खोलेर मेडिकलको मालिक भएर आफू चाहिँ के बौलाएर हिँडेको नि। अचम्म छ। माग पुरा नभए आन्दोलन गर्छु, भोट दिन नजाऊ, चुनाव हुँदैन, यो हुँदैन, बालेन्द्र शाह यस्तो, तोसीमा कार्की यस्तो, यिनीहरू हुन्, ब्ला ब्ला भनेको छ। विदेशीबाट सेना ए आउँछ, हावादारी गफाडी। ओलीलाई पनि 10 कोस पछाडि छोडिसक्यो यार यो बौलाले। के साह्रो बौलाएको हो यो प्रसाई, थुनिदिउँ लगेर त्यतै। होइन, यो मान्छेको घरमा खानै छैन कि क्या हो? जेलमा गएपछि त खाना त दिनु परेको। मलाई त त्यस्तै लाग्न थाल्यो अब त। कि बाहिर बस्दाखेरि ऋण माग्न आउँछन् मान्छे भनेर हो कि पैसा लिएको छ र माग्न आउँछन् र तिर्न सक्दिनँ भनेर हो कि भित्र कुद्न खोजेको? खालि जे मुखमा आयो त्यही बोलेको छ, लाज हुँदैन, बेइज्जती। के साह्रो हो फोरी यो मान्छे? प्रमाण ल्याएर बोल्नु नि, त्यो चाहिँ बोल्न मन लाग्छ। भुक्न चाहिँ कसले सिकाएको हो यो मान्छेले यति धेरै? मार्सी चामल भन्दा भन्दै ख्वात्त हिजो ओलीसँग पनि टाँसी, प्रचण्डसँग जहाँ फाइदा हुन्छ त्यहाँ टाँसिने मान्छे हो दुर्गा प्रसाई भनेको, जहाँ घाटा हुन्छ त्यहाँ टाँसिँदैन। अनि यस्तो बेइज्जतीले लगेर त्यो धवल शमशेर कि कुन शमशेरले यता राप्रपाबाट छुटेर पार्टी खोल्न आँटेको के हो? पार्टी खोल्न आँटेको कि त्यो पार्टीको नाममा धब्बा बनाउन आँटेको? बन्द गर न। नेपालमा त्यसै पनि छ झ्याउ धेरै भइरहेको छ, अर्को के झ्याउ फोरी थपिएको नि? एउटा बौलाले धेर बोलेर दिमाग खराब सबैको बनाएका बेलामा अर्को निस्केको छ हो फेरि सबैलाई पछाडि छोड्ने गरेको। प्रमाण ल्याएर बोल्ने हो दुर्गा प्रसाई, के के छ बोल न, प्रमाण छ जे पनि बोल, छैन भने कति भुकेको? आजसम्म बोलेको कुराको प्रमाण पुर्याएको छ?
राम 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 राम, लाज हुँदैन बोल्नलाई मान्छे। होइन, हस्पिटल हेर्नु नि हौ, के साह्रो हो? छि, बिर्तामोडको नाकै काट्ने गरी बोलेको बोलै बोलेको बोलै छक्क पर्नु। कस्तो बौलाको थुन्दिउ लागेर त्यतै राखिदियो यो मान्छेलाई त। कस्तो घिन पनि लाग्दो रहेछ हौ, लाज सरम पनि छैन हौ यो मान्छेलाई। खालि नचाहिने बोलेको छ। प्रमाण छ भने बोल न, सर्वोच्चमा लगेर तेर्स्याउ न, छ त ढोका खुल्ला, बिएनसीमा पैसा भने जति लिन्छौ त तेर्स्याउ न लगेर, त्यताको पैसा लिएर त्यता केस फाइल गर न, के के प्रमाण छ। के भुकेर बसेको कुकुर जस्तो खालि, छि बेइज्जती ठिक्क पारो। यो धार्मिक द्वन्द्व फैलाउने कुरामा नि यो मान्छेको पनि हात छ के, यो मान्छेको पनि नाम छ, राजा बनेको छ, धर्म बनेको छ, यो बनेको छ, त्यो बनेको छ, गर्ने केही होइन, नचाहिने चिज बोलेर हिँडेको छ, लाज शरम छैन होइन, साँच्चै लाज शरम छैन। यो मान्छेको दिमाग खुस्किसकिरहेछ कि के हो? समस्या लगिहाल कि पाटन लगेर राख कि राँची लैजाऊ यो मान्छेलाई, बोलेपछि।
दुर्गा प्रसाई फेरि पक्राउ परेछन्। दुर्गा प्रसाई पक्राउ परे भनेर खुसी साट्न खोजेको पनि होइन, तर दुर्गा प्रसाई किन पटक पटक पक्राउ परिरहेका छन्? के दुर्गा प्रसाईले देश र जनताको हितमा काम गर्दा गर्दै उनी पक्राउ परेका हुन् त? त्यो त पटक्कै होइन। हामी नेपाली जनताले दुर्गा प्रसाईलाई चिन्न नसकेको मात्रै हो। यिनै दुर्गा प्रसाईले होइन, नेपाललाई भारतमा मिसाउनुपर्छ भन्ने, भारतको एउटा प्रान्त बनाउनुपर्छ भन्ने, अब यस्ता व्यक्तिको पछाडि हामी नेपाली लाग्छौँ भने हामी त महामूर्ख हौँ नि, पटमूर्ख हौँ नि, हामी भेडा भन्दा कमी छैनौँ के। दुर्गा प्रसाई एक व्यापारी हुन्। उनले आफ्नो स्वार्थ पूरा गर्नको लागि हरेक योजनाहरू ल्याउँछन्, हरेक एजेन्डाहरू ल्याउँछन्। घरि हिन्दू राष्ट्रको, घरि के को, घरि कोसँग मिल्छन्। हेर्नुहोस् त, पहिला माओवादी बनेर हेर्नुहोस् त कति कमाए होला हेर्नुहोस् त। अनि त्यहाँबाट फेरि राजावादी, एमाले, काङ्ग्रेस, जोसँग पनि मिल्छन् नि दुर्गा प्रसाई। तर आफ्नो स्वार्थको लागि उनले यत्रो गेम खेलिरहेका छन्। हामी नेपाली जनता चाहिँ अन्धभक्त भएर हो दुर्गा प्रसाईले नै हो, नेपालमा हिन्दू राज्य ल्याइहाल्छ, राजा ल्याइहाल्छन् दुर्गा प्रसाईले नै हो भनेर होइन। दुर्गा प्रसाईले यस्तो गेम खेलिरहेका छन् कि यसरी नेपालमा अराजक बनेपछि विदेशी छन् नि खेलाडीहरू, देशलाई चाहिँ यहाँ नेपाललाई शान्ति नहोस् भन्ने, देशलाई चाहिँ आँखा लाउने, गिद्धे नजर लाउनेहरूले चाहिँ अब डलर पनि दिन थाल्छन् क्या। यसरी देशमा चाहिँ आतङ्क मचाउन अलिकति भाइरल हुन थालेपछि हेर्नुहोस् है, धेरैलाई विदेशीले प्रयोग गरिसकेका छन्। नेपालका धेरै नेताहरू पनि विदेशीको गोटी बनिसकेका छन्। त्यही अनुरूप दुर्गा प्रसाईले पनि विदेशीको गोटी बनेर नेपाललाई नै सिद्ध्याउने खेल गरिरहेका छन् आफ्नो स्वार्थको लागि। दुर्गा प्रसाईको ऋण आफ्नो मिना गर्नका लागि नेपाली जनतालाई प्रयोग गरेको भन्ने कुरा त हामी सबैलाई स्पष्ट थाहा छ त। हेर्नुहोस् त, तपाईँ आफै कल्पना गर्नुहोस् त, यिनै दुर्गा प्रसाईले भनेको होइन, म प्रधानमन्त्री भएँ भने प्रहरीलाई चाहिँ महिनाकै 1 लाख रुपियाँ दिन्छु भने, अब यत्रो भाँडामा भात पकाएको छ, म 1000 जनालाई चाहिँ अगाउजी खाना दिन्छु भनेर हुन्छ? देशको अर्थतन्त्रको अवस्था देखिहाल्नु भएको छ, देशको अवस्था यही हो नि। हेर्नुहोस् त, कहीँ एउटा प्रहरी जवानले चाहिँ 1 लाख रुपियाँ तलब पाउन सक्छ होला त? यो भ्रमको खेती गरेर सत्तामा पुग्न सकिहाल्यो भने बाई चान्स, अनि त्यस पछाडि फेरि देश र जनता लुट्ने नियत मात्रै हो। एउटा व्यापारीले कहिले पनि देश र जनताको लागि काम गर्दैन, कोही स्वच्छ व्यापारीले गर्लान्, तर दुर्गा प्रसाईले नि आफ्नो स्वार्थको लागि काम गरिरहेका छन् है। म पनि एउटा हिन्दू हौँ, तर दुर्गा प्रसाईबाट नेपालमा हिन्दू राष्ट्र कायम हुन्छ भन्ने कुरामा चाहिँ एकदम भ्रम कसैले नपाल्दा हुन्छ। यदि दुर्गा प्रसाई नेपालको प्रधानमन्त्री बने भने त नि नेपाल त नि टाँट पल्टिन सक्छ क्या, सबै हसम। जसरी अहिले आर्जु देउवा प्रचण्ड ओलीले खाएका छन् नि, त्योभन्दा 1000 गुणा बढी चाहिँ दुर्गा प्रसाईले यो देशलाई चाहिँ करप्सनमा लानेछन्। यति कुरा विश्वास हो। आफ्नो स्वार्थ पुरा गर्नका लागि कसैले बोलिरहेको छ भने त्यति पनि पत्ता लगाउन नसक्ने हामी नेपाली चाहिँ मूर्ख होइन। त्यसैले बेलैमा बुद्धि पुर्याउँ, देश बचाउनु छ। जय राष्ट्रवाद।
नेपालमा सबैभन्दा धेरै पक्राउ पर्ने मान्छेको रेकर्ड राख्ने हो भने गिनिज बुकमै नाम लेख्छन् होला। दुर्गा प्रसाईले आजलाई गरेर झन्डै 14 पटक पक्राउ परेका छन्। किन पक्राउ पर्यो भने उही त हो, सामाजिक सद्भाव खलल पुर्याउन खोजेको भनेर जहिले पनि उनलाई प्रायः सामाजिक सद्भाव खलल पुर्याउन खोजेको हो भनिन्छ। र फेरि आज फेरि उनले एक किसिमको हिन्दू राजा चाहिन्छ, राजा चाहिन्छ, फलाना चाहिन्छ भनेर फेरि पत्रकार सम्मेलन गरेपछि फेरि शान्ति सुरक्षा खलल भयो भनेर आज फेरि पक्राउ परेका छन्। र दुर्गा प्रसाईका फ्यानहरू पनि छन् केही मात्रामा। तपाईँ हुनुहुन्छ कि हुन्न र दुर्गा प्रसाईको जुन अभिव्यक्ति कस्तो लाग्छ भन्नुहोला।
सुनसरी लगायत पूर्वी तराई जिल्लाहरूमा द्वन्द्व निम्तिनुको कारण के हो भन्ने बारे दुर्गा प्रसाई के भन्छन् त?
यो द्वन्द्व निम्त्याउने बालेन र सुदनले नै हो, गृहमन्त्री र प्रधानमन्त्रीले हो। गृहमन्त्री र प्रधानमन्त्रीले, गृह प्रधानमन्त्रीको निर्देशनमा सुदन गुरुङ जहाँ जहाँ गए। अनि मैले अघि भने त,
अनि रोहिङ्ग्याहरू नेपाल प्रवेश गराउने को हुन् त?
रोहिङ्ग्या भित्र्याउने कामै उनीहरूले गरेको छ। रोहिङ्ग्या भित्र्याउने संस्थाको सदस्य, खोइ भाइ मेरो मोबाइल यहाँ खिच्नुहोस् न।
प्रहरी महानिरीक्षकलाई समेत जोडेर दुर्गा प्रसाई।
दानबहादुर कार्कीले नि भने त, मैले मात्रै भनेको छु, दानबहादुर कार्की आइजीले भन्नुभएको छ त।
गृहमन्त्री सुदन गुरुङ र बराकको फोटो देखाउँदै यसो भन्छन्,
ल खिच्नुहोस्, ल खिच्नुहोस्। यो मेन भनेको ब्राक भन्ने मान्छे हुन् र सुदन गुरुङ एकै ठाउँमा ट्रेनिङ लिएको। यो बङ्गलादेशमा हो, यसको हेड अफिस होइन भाइ, बङ्गलादेश। यसको पेजमा गएर खोल्दाखेरि नि सबै आउँछ।
मैले यो देखाउँदा साइबरको केस लाग्छ भने पनि केही छैन भन्दै दुर्गा प्रसाई अन्तिममा के भन्छन्?
अब यो देखाउँदाखेरि नि साइबर लाग्छ भने लागोस्, म जान तयार छु, लिएर जाँदा हुन्छ होइन।
आन्दोलनबारे दुर्गा प्रसाईको यो अभिव्यक्तिपछि अब प्रधानमन्त्री र गृहमन्त्रीले स्पष्टीकरण देलान् या नदेलान्, दिनुपर्छ या पर्दैन, तपाईँको विचार कमेन्टमा।
दुर्गा प्रसाईलाई पक्राउ गरेर ठिक गरे, कमसेकम पक्राउ गरेपछि 1 वर्ष 6 महिना जेल हालिदियो न हो। के सरकार हो फेरि? पक्राउ गरे जस्तो गर्ने अनि एक दिन लगेर राख्ने, त्यसपछि निकाल्ने। त्यो एक दिन लगेर राख्नेलाई निकाल्न त के के नाटक गरेको? राख्नु छ भने झ्याम्मै 6 महिना 1 वर्ष राख, अनि चाहिँ लोन तिरेको छैन भने त्यो लोन तिर्न लगाऊ, यहाँ गर त्यहाँ गर, नाटक नगर न सरकारी। लगे जस्तो गर्ने छोड्ने, लगे जस्तो गर्ने छोड्ने, के गरे हो है? अब जनजाति भड्काउने, यो भड्काउने, त्यो भड्काउने, यो दुर्गा प्रसाई अथवा हर्क साम्पाङ जस्ता यो हर्क साम्पाङ जति पनि लागेका चाहिँ भेडाहरू सबले जनजाति भड्काउने, धर्मको नाममा विभिन्न कुरा भड्काउने तड्काउने है भित्रभित्र। अनि यो प्रचण्डको नाममा एमालेहरू सब संलग्न भएको अवस्था छ। खै यिनीहरूलाई चाहिँ गएर समाउन। अनि यो सामाजिक सञ्जाल सम्बन्धी कानुन कहिले पारित गर्छौ? पारित त गरेनन् नि, पारित गर न। यो छाडा बोल्ने सम्बन्धी, जे पाए त्यो बोल्ने, सरकार सम्बन्धी बोल्ने अलिकति कडा गर। खै नैतिक शिक्षा खै लागू गर न, यो पनि भन्नुपर्छ हो नि त। अब यी आफै नि यी सरकारमा रहेका यी चाहिँ गजडियाहरू छन्, त्यसपछि गएर यी चाहिँ ट्यापेहरू छन्, कोही के छन् होइन, आफै मान्दैनन्, कोही हावा कुरा गर्छन्, कोही के बोल्छन्, बोलीको ठेगान छैन। अनि यस्ताले कानुन के बनाउँछन्? उहाँ एक महिनाको 1 लाख रुपियाँ पड्काएर वा विरोध गरेर बसिरहेछन्। यही विरोध गर्न यसलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ पड्काएर कोही सब के अरे स्वर्गीय सचिव एकजनाले चाहिँ 9 जना 45 जनासम्म राख्न पाउने रे, देश त यिनीहरूले लुटेर खतम बनाउने भयो त।
सरकारले सबैभन्दा पहिला यसको दबाई गर्नै पर्छ।
14 सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था कायम गर्ने भनेर लेखेको छ। त्यो कुरा अबको 3 महिनाभित्रमा भएनछ भने हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यसको नेतृत्व लिएर म अघि बढ्छु, म मर्न पनि तयार छु। ल ल लैजा, मार कहाँ लगेर मार्छ।
यो मान्छेलाई ओलीले ठिक गर्थ्यो। 2 दिन बाहिर राख्ने, एक हप्ता भित्र राख्ने, 2 दिन बाहिर राख्ने, एक हप्ता भित्र राख्ने। ओली सरकार हुँदाखेरि यो मान्छेलाई त्यतिखेरै ठिक थियो। माघी फागुनमा राजसंस्था ल्याउँछु भनेर आन्दोलन गर्यो, त्यतिखेर दुईजनालाई ठाउँको ठाउँ मार्यो यही मान्छेले। अनि फेरि भन्दैछ हामी हिन्दू किराँत सहितको हिन्दू राज्य स्थापना गर्छौँ, राजा ल्याउँछौँ, कुर्सीमा बसाल्छौँ, यसको आन्दोलनको नेतृत्व म गर्छु, मर्न परे मर्छु, आन्दोलनको आधेबेरी ल्याउँछौँ भनेर फेरि जनतालाई भड्काउँदैछ, फेरि जनतालाई उक्साउँदैछ। यो मान्छेलाई ओली सरकार भएको बेलामा एकदम राम्रो भएको थियो। अब यो मान्छेलाई अहिलेको सरकारले त्यो फागुन कि माघमा भएको आन्दोलन जुन राजा ल्याउँछु भनेर आन्दोलन गरेको थियो, त्यति बेला आफू भागेर लुकेर बसेको थियो भने दुईजना सोझा साझा नागरिक, सर्वसाधारण नागरिकलाई मर्न बाध्य बनाएको थियो भने त्यही केसमा यो मान्छेलाई भित्र जाग्नुपर्छ अहिलेको सरकारले। यस्ता अराजक तत्त्वहरूलाई सरकारले कुनै हालतमा छोड्नै हुँदैन क्या। यो भनेको धर्मको खोल ओढेको, राजाको खोल ओढेको, नक्कली राजाको खोल ओढेको। यदि मैले झुक्किएर कुनै बेला राजा आएछन् भने मेरो ऋण मिनाहा हुन्छ, झन्डै 600 करोडभन्दा बढी यसको ऋण छ, मेरो ऋण मिना हुन्छ, म जस्तै ऋणारी छन्, मिना गर्छन्, मैले पद पाउँछु भनेर त्यसैको लोभी यो मान्छे फेरि एकपटक जनतालाई भड्काउँदैछ। अहिलेको सरकारले सबैभन्दा पहिला यसको हात खुट्टा बाँधेर नमाजाले 10 वर्षको केस हान्दै हुन्छ। दुईजना मरेको छन् यसले गर्दाखेरि। राजा ल्याउँछु भनेर आन्दोलन गर्यो, दुईजना मार्यो, आफू भागेर बाँच्यो, अहिले आएर फेरि उब्रिँदैछ। यस्ता यस्ता अराजक, समाज भड्काउने, देश भड्काउने, जनता भड्काउने अराजक तत्त्वहरूलाई सबैभन्दा पहिला सरकारले साइड लाउन एकदमै जरुरी छ।
दुर्गा प्रसाई पक्राउ, यो बारम्बार आइरहने हेडिङ हो होइन, आज पनि आइहाल्यो। दुर्गा प्रसाईले हिजो एकदम कडा कडा स्वरमा फलाकिराखेको थिए, गृहमन्त्री सुदन गुरुङलाई पक्राउ गर्नु पर्यो, प्रधानमन्त्री बालन शाहलाई पक्राउ गर्नु पर्यो, चाँडोभन्दा चाँडो उनीहरूलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्दै अब हिन्दू राष्ट्र, हिन्दू राजा देखि लिएर राज संस्था ल्याउनेदेखि लिएर विभिन्न कुराहरू, घरि सुकुम्बासीलाई उकास्ने, घरि कसलाई के गर्ने, कसलाई हानिदिन्छु भन्ने, रोहिङ्गालाई दनक दिने, यी सारा कुरा तमास धम्कीदेखि लिएर समाज भाँड्ने किसिमका अभिव्यक्तिहरू उग्र रूपले दिइरहेका थिए। अहिले राति नै पक्राउ परे। वास्तवमा तराईतिर दाजुभाइ दिदीबहिनीहरू बिचको सद्भाव बिगार्ने, धार्मिक असहिष्णुता सिर्जना गर्ने किसिमको गतिविधिमा कतै दुर्गा प्रसाईहरूको त हात छैन भन्ने कुरा पनि आइरहेको प्रसङ्गमा अब सुदन गुरुङले त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भिन्नै तरिकाले सहमतिमा ल्याएर एक किसिमले दुर्गा प्रसाईहरूको रोटी सेकाउने खेल पनि अन्त्य गरिदिन लागेको अवस्था थियो। उनले हिन्दू दाजुभाइ दिदीबहिनी सबै मोर्चा सोर्चा सबै उतैकालाई समाएर सहमति गरेर तराई साम्य पारेर कर्फ्यू पनि हटिसकेको अवस्था छ। अब उहीँ लगातार 2-3 दिन उतै बसेर यो साम्य गरिरहेको बेलामा चाहिँ काठमाडौँबाट अब मौकाको फाइदा छोप्न न पत्रकार सम्मेलन गरेर अब चाहिँ देशमा वितण्डा फैलाउने होइन। अब त्यहाँ माग आएकै छ त, हिन्दू राज्य हिन्दू राष्ट्रको विषयमा पनि छलफल गर्नु पर्यो भन्ने तरिकाले चाहिँ हिन्दू मोर्चाहरूले जनकपुरबाट चाहिँ विभिन्न किसिमका त्यहाँ सङ्घ संस्थाहरूले डिमान्ड राखेका थिए। सुदन गुरुङले उनीहरूको माग पत्रलाई समाइदिएर ल सरकारले हेर्ने छ है त, के रहेछ कसो रहेछ, सबै पार्टीहरू बिचमा छलफल गरौँ, बुझौँ के छ, एजेन्डा त ल्याउन पाउँछ डेमोक्रेसीमा प्रजातन्त्रमा भनेर। अब दुर्गा प्रसाईको भन्दा गजबका एजेन्डा त उनीहरूले नै लिएर आइसके नि। अब दुर्गा प्रसाई किन चाहियो? राजालाई पनि धोका दिएको छ, माओवादीलाई पनि धोका दिएको छ, एमालेलाई पनि धोका दिएको छ, अनि समाजमा जहिले पनि बवन्डर सिर्जना गरेको छ। त्यही राजा ल्याउँछु भन्नेहरू अरू कोहीसँग मिलेको छैन, मै मात्र हुँ, मेरै गोरुको 12 टक्का भन्या छ होइन। कि राजा ल्याउँछु भन्नेहरू र हिन्दू राष्ट्र बनाऊ भन्ने सबैको बिचमा अलायन्स गरेर एउटा चाहिँ उदार भावले काम गरे भए पनि ए एउटा राष्ट्रिय एजेन्डामा काम गरिरहेछन् है यिनीहरू भन्ने हुन्थ्यो। दुर्गा प्रसाईको त उही खाउवादी अवसरवादी भन्दा त खासै त कुरा छैन नि त। वास्तवमै भन्नुपर्दाखेरि उनले कसलाई मौका पर्छ र त्यसलाई दनक दिने भन्ने मात्रै हुन्छ, आफ्नो स्वार्थ बाहेक उनले अरू केही हेर्ने त्यो गरेका छैनन्। अहिले बिचमा पनि सुकुम्बासीहरूलाई उकासिराखेका छन् होइन, अनि धार्मिक द्वन्द्व फैलाइदिन उकासिदिने, यस किसिमको चाहिँ दुर्गा प्रसाईको ट्रिकहरू नबुझेको कसैले पनि छैन। उनले त्यत्रो ब्याङ्किङ लोन लिएर त्यो भनौँ न देशको अर्थतन्त्रै टाट पल्टाइदिने किसिमले चाहिँ त्यो घोटालाबाजी गरेको छ, त्यत्रो पैसाहरू ब्याङ्किङ व्यवहारहरू मिसबिहेभ गरेको छ होइन। त्यो फाइनेन्सियल मिलाउनु पऱ्यो नि त पहिला नम्बरमा त। अनि सहकारीवाला दाजुभाइ दिदीबहिनीलाई पनि उकास्ने, ऋण नतिर भन्ने होइन, आफू नतिर्नको लागि। त्यस कारणले उनका गल्ती कमजोरी र उनले साइबर अपराध गरेका कैयौँ कुरा त यो अगाडि पनि धेरैचोटि पक्राउ पनि परिसकेका हुन् होइन। र दुर्गा प्रसाईको साँच्चै भन्ने हो भने उनलाई राम्ररी सबै कुरामा केस चल्ने हो भने दुर्गा प्रसाई एक किसिमले 8-10 महिना वर्ष 1.5 वर्ष जेलै बस्न सक्ने सम्भावना पनि उनको रहन्छ।
फेरि दुर्गा प्रसाई पक्राउ परे। खास कारण त यो रहेछ नि, दुर्गा प्रसाई पक्राउ पर्नको कारण म तपाईँहरूलाई विशेष जानकारी दिन्छु। साँच्चीकै किन यिनी पटक पटक पक्राउ पर्छन् भनेर म पनि यसो कन्फ्युज भइरहेको थिएँ। मैले यसो अध्ययन गरेँ दुर्गा प्रसाईको बारेमा। दुर्गा प्रसाई यो कारणले चाहिँ नि पक्राउ परेका रहेछन्। तपाईँहरूलाई आज म वास्तविक भनिदिन्छु, तपाईँले अन्तिमसम्म हेर्नुहोला, यसलाई धेरै सेयर गरिदिनु होला। दुर्गा प्रसाई यति बाठो मान्छे हो जो कोइलीको गुणमा गएर कागको अन्डा राखेर आउन सक्ने मान्छे यिनी दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाई अहिलेसम्म यिनले जति पनि यिनको सम्पत्ति जोडेका छन्, जो जनयुद्ध कालदेखि अघि नै जनयुद्धको पछि यिनले धेरै जोडेको सम्पत्ति हो र यिनको पुर्खाको सम्पत्ति त्यति धेरै चाहिँ होइन। यिनी सम्पत्तिवाला हुन् तर पनि यति धेरै चाहिँ जम्मा गर्न सक्ने हैसियत यिनको होइन। र यिनले जो पार्टीसँग मिलेर जुन पार्टी पटक पटक कहिले माओवादीतिर गए, कहिले एमालेतिर गए, कहिले उ गर्ने नेताको काँधमा चढेर हानेका हुन् यिनले यत्रो सम्पत्ति। तर यिनी दुर्गा प्रसाई अहिले पक्राउ पर्नको कारण के हो भने वास्तविक कुरा चाहिँ यिनले जुन एउटा मनोज गजुरेलले एउटा स्टेज प्रोग्राममा गएर भनेका थिए नि, लोन लिई खा नतिर, वास्तविक नाम भनेको यिनको त्यही हो, लोन लिई खा नतिर। यिनको लोन धेरै छ ब्याङ्कमा, यिनीसँग पैसा छ, बिजनेसबाट इन्कम हुन्छ, यिनको अमाउन्ट धेरै छ। तर यिनले फाउन्डिङ कहाँ गर्छन् भने पार्टी अथवा चाहिँ नि कार्यकर्तालाई अथवा समर्थकहरूलाई र यिनले हरेक सङ्घ संस्थालाई चाहिँ नि फन्डिङ गर्छन्। किनभने आफूलाई पटक पटक यो पक्राउ पनि परिराख्नुपर्छ, त्यतातिर पनि फन्डिङ गर्नुपर्छ। अनि अर्को कुरा, यिनले त्यो लोनको जब किस्ता आउन सुरु गर्छ, किस्ता तिर्ने समय ट्याक्कै समय पुग्छ, यिनले आन्दोलन घोषणा गरिहाल्छन्। किनभने सरकार डराउँछ।
आन्दोलन घोषणा गर्यो भने ठुलो उग्र हुने हो कि भोलि चाहिँ वितण्ड भएर सरकारै ढल्नुपर्छ कि सरकारलाई हिजोको इतिहास हामीले हेरेकै छौँ। केपी ओलीले हेलिकप्टर ख्याल ख्यालमै चाहिँ केपी ओलीले हेलिकप्टर चढ्नु पर्यो, शेरबहादुर देउवाको चाहिँ श्रीमान श्रीमतीले कुटाइ खान पर्यो, अनि घरहरू जले यिनका चाहिँ जति पनि थुपारेको सम्पत्तिहरू गयो होइन, घर त गयो नि, घरभित्र पनि यिनीहरूले डेकोरेसनमा त लगाएका थिए करोडौँ लगानी र देशै जल्यो होइन, त्यत्रो सत्ताच्युत भयो भनेपछि सरकार पनि ट्याक्कै डराउँछ र दुर्गा प्रसाईलाई ट्याक्कै पक्रिन्छ। पक्रेर लिएर चाहिँ भनेपछि 8-10 दिन लाग्छ, अनि दुर्गा प्रसाईसँग हात हल्लाउँदा जान्छन् फेरि पक्रिसके पनि, हेलो ओहो चिया खाने होइन कफी खाऊँ इन्सपेक्टर साहब भन्दै जान्छन्, एउटा फिल्म स्टाइलले जान्छन्, किन त्यहाँ चिनिसक्या हो दुर्गा प्रसाई त सधैँ आइराख्ने मान्छे हो भन्ने पनि भयो, त्यहाँ चिनजान राम्रै भइसक्यो। वास्तविक भन्ने हो भने दुर्गा प्रसाईलाई चाहिँ त्यो पटक पटक लिने र पटक पटक ल्याउने होइन, यिनलाई चाहिँ करेक्ट रूपमा यिनको चाहिने सम्पत्तिको कति छ त्यो फ्याक्ट्रीहरू यिनको चाहिने बिजनेस पनि बेचेर एकचोटि चाहिँ क्लियर यिनको चाहिने लोन तिर्नुपर्छ। त्यसपछि यिनले आन्दोलन के अरे आन्दोलन घोषणा गर्न र आन्दोलन गर्न छोड्छन्। यिनले पार्टी चलाउँछन् भनेपछि नि लोन त तिर्नुपर्छ क्या, ब्याङ्कमा लोन हुने यतातिर पार्टी चलाउने होइन। वास्तविक कुरा चाहिँ भने पटक पटक आन्दोलन गर्ने र चाहिँ नि एउटा विद्रोह मचाउने, देशलाई चाहिँ अशान्तिमा चाहिँ परिणत गर्ने होइन। एउटा देश अथवा समाज सोसाइटीलाई भनेको त तपाईँको सामाजिक सद्भावलाई चाहिँ भने कायम गर्दै लैजानुपर्छ। यो चाहिँ गलत छ दुर्गा प्रसाईको। यो पटक पटक यिनको लोन तिर्नको कारणले पनि यिनी पटक पटक आन्दोलन घोषणा गर्छन्, यिनको लोन तिर्ने समय हुन्छ नि त्यो कारणले। त्यसैले दुर्गा प्रसाईलाई एरेस्ट गरेर तपाईँको भित्रै गल्ती गरेका छन् भने थुन्ने, नत्र भने यिनको चाहिने भनेपछि सम्पत्ति कब्जा गरेर लोन तिर्ने। लोन कब्जा गरिसकेपछि यिनी केही आन्दोलन पनि गर्दैन, यिनी त्यहाँदेखि फासफुस हुन्छन्, नर्मल मान्छे हुन्छन्, आनन्दसँग हुन्छ। पैसा कहाँबाट आउँछ यिनीसँग फाउन्डिङ गर्ने? विदेशीबाट परिचालित भयो भने त्यतिखेर हान्नुपर्छ।
नेपालको इतिहासमा सबैभन्दा बढी पक्राउ पर्ने व्यक्ति को हुन् भन्दा दुर्गा प्रसाई भन्दा सायद फरक नपर्ला। दुर्गा प्रसाई भनेका व्यक्ति कस्ता हुन् त? दुर्गा प्रसाई सुरुमा प्रचण्डसँग गए, प्रचण्डले उनलाई खासै वास्ता नगरिसकेपछि त्यहाँ लात हानेर उनको विरोध गर्दासम्म गरे। त्यसपछि केपी ओलीसँग गए, केपी ओलीले पनि खासै महत्त्व नदिइसकेपछि उनले त्यहाँ पनि लात हाने। राजावादीसँग गए, राजालाई पनि उनले खासै राम्रो भन्थेनन्, तर उनको अभिव्यक्ति चाहिँ यसमा दोधार आइरहेको छ। अहिले पनि उनी बालेन्द्र शाहसँग सुरुको स्टेजमा हेर्नुहोला, उनी बालेन्द्र शाहसँग गएका थिए, बालेन्द्र शाहको गुणगान गाए। बालेन्द्र शाहले पनि उनलाई खासै वास्ता नगरिसकेपछि अहिले चाहिँ बालेन्द्र शाह यस्तो उस्तो भनेर विभिन्न विरोधहरू गरिरहेका छन्। नेपालमा मान्छेलाई चाहिँ एउटा भ्रममा पार्न धेरै सजिलो छ, किनभने रोजगार छैन, अलिकति पहिल्यैदेखि मान्छे चाहिँ एउटा राजनीतिबाट फ्रस्ट्रेसन पनि भएको छ। देशमा भएको अनियमितता, बेथिति, भ्रष्टाचार, यसबाट मान्छे वाक्क र दिक्क छ। कसैले आएर एउटा कुरा भनिदियो भने ए होला त नि भन्ने चाहिँ मान्छेलाई एउटा त्यो भरम परिहाल्छ। त्यसको लागि नेपालमा एउटा खेल्न सजिलो पनि छ, त्यो भएर त्यसको फाइदा दुर्गा प्रसाईले उठाएका छन्। यसरी स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि यसरी जनतालाई भ्रममा पार्नु यो साँच्चै कदापि राम्रो हुँदैन, देशको लागि राम्रो होइन। व्यक्तिगत कुनै उनको लागि त राम्रो होला, तर जनताको लागि र देशको लागि यो फाइदाको विषय होइन। यसरी उनलाई पक्डिने छोड्ने, पक्डिने छोड्ने यसरी होइन। देशमा यस्तो अराजक गतिविधि फैलाइनेहरूलाई राज्यले एउटा संयमित भएर उनीहरूलाई के कारबाही गर्नुपर्छ त्यसरी गर्नु जरुरी छ। यसरी पक्डिने छोड्ने गरेर झन् बत्तीमा घिउ थपे जस्तो, जब बत्तीमा घिउ थपिन्छ नि झन् बल्छ, हो त्यो नै भएको छ। यस्ता अराजक गतिविधि फैलाइनेहरूबाट राज्य सतर्क बन्नुहोस्। धन्यवाद।
जनताले राम्रोसँग चिनिसके, नचिनेकाहरूलाई पनि हामी चिनाउँछौँ। त कस्तो खालको घटिया सोच भएको, आफ्नो स्वार्थ आफ्नो फाइदाको लागि जे पनि गर्ने मान्छे हो भनेर हामी नेपाली जनतालाई चिनाउँछौँ। हामीलाई थाहा छ, हामीले देखेको छौँ कि नेपालबाट राजतन्त्र फाल्नको लागि माओवादीलाई साथ सहयोग गर्ने पनि त दुर्गे आफै हो भनेर। अनि दोस्रो कुरा हामीलाई त्यो पनि थाहा छ कि आफ्नो मेडिकल कलेज खोल्नको लागि, कानुनी बाधा हटाउनको लागि, विद्यार्थीहरूलाई लुट्नको लागि प्रचण्ड र केपी ओलीलाई मार्सी भात खुवाएर एकै ठाउँमा ल्याउने बिचौलिया पनि तै हो भनेर राम्रोसँग थाहा छ। केपी ओली र प्रचण्डले तेरो स्वार्थहरू पुरा गर्दाखेरि नेताहरूले तिनीहरूको पार्टीले जेसुकै गर्दा पनि, जे गर्दा पनि, जस्तो भ्रष्टाचार गर्दा पनि चुपचाप लागेर बस्ने। त्यस पछाडि जब आफ्नो स्वार्थ तिनीहरूबाट पुरा हुँदैन त्यस पछाडि फेरि तिनीहरूले यो यो ठाउँमा यस्तो यस्तो अपराध गरेको छ, यस्तो भ्रष्टाचार गरेको छ भन्दै जनता भड्काउने र तथ्यहीन र भ्रामक प्रमाणहरू ल्याएर समाजमा आतंक पैदा गर्ने पनि तै हो भनेर पनि राम्रोसँग थाहा छ। त्यति गर्दा पनि आफ्नो स्वार्थ पुरा गर्न नसकेपछि नेपाललाई भारतको एउटा स्टेट बनाउन दिउँ भन्ने राष्ट्रघाती अभिव्यक्ति दिने पनि त आफै हो भनेर पनि राम्रोसँग थाहा छ।
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, दिउँ, किनभने नि मेरो एकछिन एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्, अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु।
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल? जस्टिफाई गर्नुहोस्
मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे।
यदि तँलाई 50,000मा मोटरसाइकल चढ्नु छ भने त्यहीँ गएर शरणार्थी भएर बस्दा पनि भइगयो नि दुर्गे। किन नेपालमा सधैँ द्वन्द्व, आन्दोलन र आतंक मच्याउँछस्? हामीलाई तेरो अर्को करतुत पनि थाहा छ, जुन करतुत तैँले पहिला लघुवित्त ब्याङ्क पीडितहरूलाई भनेर आन्दोलनमा बोलाइस्, पटक पटक आन्दोलन गर्न लगाइस्। त्यसले पनि आफ्नो स्वार्थ पूरा गर्न नसके पछाडि तिनीहरूलाई छाडेर फेरि राजा ल्याउँछु, राजतन्त्र ल्याउँछु भन्दै तेरो स्वार्थको रोटी सेक्ने बाटो फेरिस्। सोही क्रममा तँ र तेरो अराजक समूहले काठमाडौँको बाटबटिनेदेखि विभिन्न ठाउँमा पसलहरू चोरे, लुटपाट, तोडफोड, आगजानी गरे र त्यस पछाडि त्यहाँ दुईजना मान्छेको निधन भएपछि तँ भागेर भारतको शरणमा गइस्। नेपालकै कुनै मन्दिरमा लुकेर बसेको छु भनेर भारतमा भागेर गइस्। पछि भारतीय सेनाले नै पक्राउ गरेर तँलाई नेपाल प्रहरीको जिम्मा लगाएर पठायो। त्यति मात्रै होइन, जेनजी आन्दोलनको समयमा जताततै लुटपाट, तोडफोड, आगजनी गर्नेहरू पनि धेरै अराजक टिमहरू हो भनेर तैँले त्यो पनि स्वीकार गरिसकिस्।
इज्जतसँगले भन्छौँ, तपाईँहरूलाई पनि हामी लगभग लगभग दसैँ ताकासम्ममा नि त्यही हालतमा पुर्याउँछौँ। अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि हाम्रो आह्वानले हामीले मान्छे बुझाएर।
सायद हाम्रो देश नेपालमा दुर्गा प्रसाई जतिको अराजक र विध्वंसकारी षड्यन्त्रकारी सायदै नेपालमा कमै होला। त्यही भएर यसको षड्यन्त्र सारा नेपाली जनताले बुझोस् र जानोस् भन्न चाहनेहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
यो दुर्गा प्रसाई र प्रहरीको केही न केही चक्कर छ। मलाई थाहा छ यिनीहरूले कि लप्पारेछन् क्यारेछन्, नत्र भने यस्तो हुन्न। नत्र भने यो यार हप्तै पछि कोही भेटघाट गर्छ, हप्तै पछि कोही जान्छ उतामा चौकी भित्रमा त्यो कुनामा, यिनीहरूले केही न केही गरेछन्। मलाई थाहा यिनीहरूको केही न केही चलेछ यार। हप्ता हुन पाएन यार, प्रहरीले दुर्गा प्रसाईलाई फेरि पक्राउ गर्यो अरे। बाँच्नै नसक्ने रहेछ क्या हो यो प्रहरी पनि, कि दुईटा लहरमा बिहा स्या गराइदिने, यसो गठबन्धन गरिदिने है, यसो ट्याकन टुकुङवाला गरिदिए हुन्छ कि उतै घर बसाइयो गरिदिने दुर्गा प्रसाईको।
दुर्गा प्रसाई फेरि पक्राउ परेको छन्। केही समय अगाडि मात्रै प्रहरीले उनलाई आफ्नै निजी निवासबाट पक्राउ गरेको हो र मैले केही घन्टा अगाडि एउटा भिडियो बनाएको थिएँ। देशमा यस्ता अराजक तत्त्वहरूलाई सरकारले सबैभन्दा छिटो कारवाही गरोस्। दुर्गा प्रसाईले आज मात्रै बोलेको सायद तपाईँले त्यो भाषण सुन्नुभयो भने तपाईँको आङमा पनि जिरिङ्गै हुन्छ होला, रिस उठ्छ होला। किन भन्दा योभन्दा पहिला पनि दुर्गा प्रसाईले यसरी नै मान्छे उचालेर म राजा ल्याउँछु, मलाई साथ दिनुहोस्, जति पनि मिटर ब्याजी पीडित छन्, सहकारी पीडित छन्, लघुवित्त पीडितहरू छन्, तिनीहरू सबै मेरो पक्षमा आएर आन्दोलन गर, म राजा ल्याउँछु, राजालाई कुर्सीमाथि बसालेर म सबैको ऋण मिना गर्न लाउँछु भनेर फागुनमा आन्दोलन गरेर दुईजनाको हत्या भएको थियो। त्यति बेला सडकमै ठाउँको ठाउँ सर्वसाधारण दुईजना मरेको थिए र त्यति बेलाको सरकारले पनि खोजिरह्यो। त्यतिखेर दुर्गा प्रसाई आफै पनि लुकेको थिए र योभन्दा पहिलाको ओली सरकारले दुर्गा प्रसाईलाई 2 दिन बाहिर एक हप्ताभित्र गरेर त्यसरी चलाइरहेको थियो दुर्गा प्रसाईलाई। र अहिले जुन आज दिएको उनको अभिव्यक्ति थियो, म आन्दोलन गर्छु, मेरो पक्षमा आउनुहोस्, होइन, यसको नेतृत्व म गर्छु, म मर्नै परे पनि मर्छु, तर म आधी बेरी ल्याउँछु, आन्दोलन गर्छु भनेर आजको जुन अभिव्यक्ति थियो दुर्गा प्रसाईको, त्यो अभिव्यक्तिले पक्राउ पर्ने थिए थिएनै। र केही समय अघि मात्रै झन्डै 20-25 मिनट अगाडि मात्रै उनी आफ्नै घरबाट पक्राउ परेको रहेछन्। दुर्गा प्रसाईको जुन बोली छ, जुन तरिका छ, जसरी भाषण उनले गर्छन्, जसरी कार्यक्रममा उपस्थित हुन्छन्, यो हिसाबले उनले मान्छे तताउने, मान्छे भड्काउने र मान्छेलाई विभाजन गर्ने बाहेक उनको अभिव्यक्ति केही पनि हुँदैन, सिर्फ अराजक अभिव्यक्ति हुन्छ। खैर सरकारले कारवाही गरेको रहेछ। अब दुर्गा प्रसाईको त त्यही त हो, जुन सरकार आयो भने भित्र जाने बस्ने, बाहिर आउने भित्र जाने, त्यो सब उनको बोली, उनको थुतुनोले गर्दा बाहेक अरू केही पनि होइन।
ब्रेकिङ न्युज, दुर्गा प्रसाई पक्राउ परेका छन्। उनले शान्ति सुव्यवस्था खलल पुर्याउने कार्य गरेको भन्दै नेपाल प्रहरीले हिजो बेलुका उनलाई पक्राउ गरेको हो। भक्तपुरको उनकै निवासबाट प्रहरीले गिरफ्तार गरिसकेपछि केही कुराहरू खुलेका छन्। उनले दिउँसो आन्दोलनको घोषणा गरेका थिए। सो कारणले उनले शान्ति सुव्यवस्था खलल पुर्याउने काम गरेको भन्दै पक्राउ गरेको भनिएको छ। सर्वप्रथम उनले हिजो दिउँसो के भनेका थिए यो हेर्नुहोस्।
हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरूले हेर्नुहोस्, यो सुकुमवासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु। म मर्न
सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्कबाट पीडित भएका व्यक्तिहरू सबै व्यक्तिहरूलाई मिलाएर उनले आन्दोलन गर्ने, यो गणतन्त्र हटाइदिने र नेपालमा धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राज्य कायम गरिदिने भनेर भनेका थिए। अहिले नेपालमा धर्म धर्मबीच लडाइँ हुँदै गर्दा, जात जातिबीच लडाइँ हुँदै गर्दा यस्ता अभिव्यक्तिले शान्ति सुव्यवस्था खलल पुर्याउने कार्य गर्छ र यसले मलजल गर्छ भन्ने लागेरै हुन सक्छ।
नेपाल प्रहरीले हिजो उनलाई पक्राउ गरेको छ। नेपाली नेपालीलाई एक आपसमा लडाउने जो कोही होस् उसलाई छोड्नु हुँदैन, चाहे तपाई चाहे म। दुर्गा प्रसाईले पनि त्यही कार्य गरे, त्यसका लागि उनी पक्राउ परे। नेपाल सरकार दुर्गा प्रसाईले दिएको यही अभिव्यक्तिका कारण डराएर या त यही अभिव्यक्तिका कारणले नै उनलाई पक्राउ गर्नुपर्ने स्थितिमा पुग्यो र त्यो पुग्नुपर्ने स्थिति थियो या थिएन, तपाईलाई के लाग्यो कमेन्ट गर्नुहोला।
मेडिकल व्यवसायी दुर्गा प्रसाईको जेलको बसाई, उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरले पक्राउ गरेको छ। मार्सी भातको चामल खुवाउन सिपालु यिनी आफ्नो विचार दल बदल्न पनि उत्तिकै सिपालु छन्। पहिलेदेखि नै यिनले दल बदल्ने, विचार बदल्ने कामहरू गर्दै आइरहेका थिए। सुरुमा प्रचण्ड र ओलीको साखै बनेका यिनी, त्यसपछि के कुराहरू मिलेन, ओलीले यिनको वास्ता गर्न छोडिसके पछाडि केपी ओली विरुद्ध नै खनिएर राजावादी बने र विभिन्न आन्दोलनहरू गरेर अराजकताको एउटा श्रृङ्खला नै कायम गरिसके पछाडि केपी ओलीकै सरकारले यिनलाई समात्ने निकाल्ने गरिरहेको थियो। त्यस पछाडि अन्तरिम सरकार सुशीला कार्कीको सरकारको समयमा पनि यिनले यस्तै धाक धम्कीपूर्ण हरकतहरू दोहोऱ्याइरहे र त्यतिखेर पनि उनलाई गिरफ्तारी गर्ने छुटाउने काम भइरहेको थियो। वास्तवमा भन्नुपर्ने हो भने यिनी आफ्नो घरभन्दा धेरै जेलमै बस्ने गर्छन्, जेलमै बिताउने गर्दछन्। त्यसकारण एउटा जेलको कोठा यिनकै नाममा खुलै राखेर छोडिदिए पनि हुन्छ, किनभने 2-4 दिन 2-4 महिना छोडेर यिनी आउने जाने नै गरिरहेका हुन्छन्। त्यसै पनि दिल्ली बजार कारागारमा यिनले त्यहाँको स्तर उन्नतिको लागि भनेर जिम बनाउनको लागि, टेलिभिजन दिनको लागि, अरू खानाहरूको स्तर उन्नतिको लागि भनेर थुप्रै पैसाहरू चन्दै पनि दिएका थिए। यसरी आफू आइरहने थाहा भइसकेपछि दिने नै भए। पछिल्लो समयमा भने यिनले राप्रपाको एक घटकसँग मिलेर छुट्टै एउटा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान भनेर त्यसको संयोजक समेत बनेका थिए। अब भने उनलाई प्रहरीले सार्वजनिक शान्ति खलबलाएको अभियोगमा अनुसन्धानको लागि भनेर समातेको हो। उनले पत्रकार सम्मेलन गरेरै बालेन सरकारले ठिक गरेको छैन, यो विरुद्ध हामी अब आन्दोलनको मोर्चा अगाडि ल्याउँछौँ भनेर भनिसके पछाडि प्रहरीसँग अब अर्को विकल्प रहेन। अब भने उनी जेलमै मार्सी चामल चाहिँ होइन, सादा चामल खाएर बस्ने भएका छन्।
नालायक सरकार राजीनामा दे, राजीनामा दे, नालायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, हतियारा गृहमन्त्री राजीनामा दे, राजीनामा दे भनेर केही पुराना राजनीतिक दलका ठुटे नेताहरू र मासु भात खान नपाएर छटपटिएका केही झोलेहरूले उफ्रिरहेछन्, कराइरहेछन्, भनिरहेछन्। हिजो गणेश नेपालीको आत्मदाह पश्चात गृहमन्त्रीज्यू आफै विमानस्थल गएर भरपुर सहयोग गर्नु भएन, उसलाई बचाउनको लागि राज्य पुरै लागे होइन र? सुनसरी जिल्लाको देवानगञ्जमा हिजो 1, 2, 3, 4 रातैभरि गृहमन्त्रीज्यू त्यहाँको नागरिकसँग उभिनु भयो होइन र? निर्मला पन्तको बलात्कार पछाडि हत्या हुँदा पनि कोही गृहमन्त्री पुग्यो त्यो घटनास्थलमा? भागरथी भट्ट जस्ता कैयौँ नेपाली चेलीहरूको बलात्कार पछाडि मारेर फाले, त्यति बेला कोही पुगे, कोही पुगेनन् नि। रवि दाईले यति बजाउनु भयो, यति बजाउनु भयो मिडियामा, तर पनि लाज शरमहीन सब पचाएर बस्यो। त्यति बेला राजीनामा माग्नु सकेनौ कि तिम्रा दाना पानी सबै बन्द हुन्थे मासु भात खाने। त्यही भएर अहिले राम्रो गरेकोलाई राम्रो सपोर्ट गर। यो सरकार ढाल्नका लागि चुनावमै पनि रासपालाई पत्ता साफ पार्नका लागि धेरै कोसिस गरेका थिए, तर यो कोसिस विफल भए पछाडि अहिले फेरि यी पुराना दलहरू यो सरकारलाई असफल बनाउनका लागि धेरै ठुलो षड्यन्त्र गरिरहेछौ। तिमीहरू षड्यन्त्र गर्दै गर, हामी मिलाएरै लिएर जान्छौँ, देश बनाएरै छाड्ने। तिमीहरूको त्यो मासु पानी दाना पानी के के छ नि, खर्च पानी, यो सबै बन्द भएरै छोड्छ। र तिमीहरूका पिताजीहरू अब जेल जाने भइसकिसके पछाडि छाउराहरू अहिले सडक तताउने र सडक आन्दोलनमा आएर अहिले त धर्म र जातीयताको नाममा द्वन्द्व फैलाइरहेको छौ। तर यसको अन्त्य हुन्छ, हुन्छ, हुन्छ है।
देश बनाउन आएको रासपा, नागरिक मार्न भनेर होइन। राजनीतिको आडमा गरिब निमुखा जनता तिमीहरूले मार्दैछौ, रासपा सरकारले होइन। यो नागरिक तिमीहरूले मार्दैछौ। र आम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूलाई अहिले बलिको बोको बनाइरहेको छ। कृपया समाज भाडुवा कसैको पनि कुरा नसुन्नु होला। उनीहरूले आफ्नो स्वार्थको लागि तपाईहरूले ज्यान गुमाइराख्नु परेको छ। कृपया यस्ताका पछाडि नलाग्नु होला। नमस्ते।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई थोरै आज मैले चाहिँ राज्यको विषयमा केही कुरा गर्न मन लाग्यो। अहिले अस्ति सिराहा र सप्तरीमा जुन दङ्गा देखियो, धार्मिक दङ्गा, यो शुभ सङ्केत होइन। बेलैमा सचेत हौँ, राज्य पनि सचेत होस्, कठोर नीति अपनाओस्। अनि विदेशीलाई नागरिकता दिने सम्बन्धमा हाम्रो यति सानो देशमा जन्मेको आधारमा नागरिकता दिने, बसेको आधारमा नागरिकता दिने गर्ने हो भने नेपाली कहाँ गएर बस्ने हँ? फिजी जस्तै हुन बेर छैन। त्यसकारण नागरिकता त्यति सजिलो दिने चिज होइन। कसैलाई पनि शरणार्थी पनि यहाँ पालेर राख्न सकिन्न हामीले। जुन देशबाट आएका तिनै देशमा पठाइदिने, त्यसको जिम्मा ठेक्का हाम्रो सरकारले लिन पर्दैन, लिने होइन। संसारले के भन्छ होइन, बलियाले जे गरे नि हुन्छ, निर्दयले सबै कुरो बेहोर्न पर्ने हो र आफ्नो राज्यको लागि कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरो त आफैले सोच्ने हो। ऊ जापानमा जहाँको मान्छे आएर बच्चा जन्मायो भने नि त्यसले नागरिकता पाउँदैन, त्यहाँ जति वर्ष बस्यो नि त्यसले नागरिकता पाउँदैन। मैले थाहा पाए अनुसार कति सत्य हो। हाम्रो देशमा त्यस्तो गर्न सकिन्न। हिजो राजा वीरेन्द्रले नागरिकता विषयमा कस्तो गर्नुभएको थियो, हँ? त्यो हो राष्ट्रियता भनेको। नेताहरू दनादन आफ्नो स्वार्थको लागि चाहिँ दनादन नागरिकता बाँडे। अहिले चाहिँ त्यो नेपालीको लागि के भन्नु, कठै एकदम नेपालीको लागि त शास्ति भयो नि त, हँ? कहीँ खोज्न शत्रु कहीँ खोज्न जानै नपर्ने भयो, घरभित्रै भित्याएर राखिदिए यिनीहरूले। त्यसकारण सरकारले कडा कानुन बनाएर राज्यमा विध्वंस मचाउन खोज्ने अथवा धर्मको नाममा राजनीति गर्ने अथवा धर्मको नाममा हुलदङ्गा गर्ने व्यक्तिहरूलाई हदैसम्मको कडा कानुन बनाएर तिनलाई कारवाही गर्न पर्यो र आम नागरिकले आफ्नो चाहिँ जीवधन सुरक्षाको साथ बस्न पाउने व्यवस्था बनाइदिन पर्यो। नत्र भने हाम्रो देश यति सानो छ, सबैलाई नागरिकता दिने अनि सबैलाई भित्र्याउने अनि जातीय द्वन्द्व गराउने हो भने भोलि हाम्रो छाँट के हुन्छ? हिजो भुटानबाट लखेटेका नेपाली हेर्नुहोस् त, तिनीहरूको हालत के छ। भोलि हाम्रो त्यस्तो हुँदैन, यस्तो सोच्नु पर्ने होइन। प्लिज बेलैमा चाहिँ सरकारले ध्यान दियोस्, हामी नागरिक पनि सचेत हौँ, सबै मिलेर बसौँ, सबै धर्मलाई यहाँ अटाउन ठाउँ छ, सबै अटाइन्छ। एउटाले अर्का धर्मलाई हेला नगरौँ, आफ्नो आफ्नो धर्मलाई चाहिँ सबैले सम्मान गरौँ, अर्का धर्मलाई पनि सम्मान गरौँ। त्यसो गरियो भने आखिर हामी मानवै हो। भोलि कोही मान्छे बिरामी भयो भने त्यसलाई रगत चाहियो भने हिन्दूलाई मुस्लिमको नि मिल्छ, मुस्लिमलाई हिन्दूको नि मिल्छ, दमाईलाई बाहुनको नि मिल्छ, बाहुनलाई दमाईको नि मिल्छ, गुरुङलाई बाहुनको नि मिल्छ, बाहुनलाई गुरुङको नि मिल्छ भने सबैको रगत सबैलाई मिल्छ भने हाम्रो जात भन्ने कुरा बेकार हो, धर्म भन्ने कुरा नि म त भन्छु बेकार हो। आफ्नो चरित्रमा राम्रोसँग बस्ने, अर्काको परोपकार गर्ने हो भने कुनै धर्ममा नलाए पनि मुक्ति भइन्छ। शास्त्रले के भनेको छ भने अष्टदश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय अपरपीडनम। केही गर्न पर्दैन, तपाईँ जहाँ गएर जेसुकै गरे पनि उपकार गर्नु भएन भने तपाईँलाई मुक्ति छैन, अर्कालाई दुःख दिनुभयो भने तपाईँले जति धर्म गरे पनि काम छैन। त्यसकारण अर्काको उपकार गर्नु धर्म, अर्कालाई दुःख दिनु पाप हो। धर्मभन्दा पनि हामी अलिकति माथि उठेर हामी मानव हुन सिकौँ। धन्यवाद।
हिरासत पनि कतिपल्ट 14-15 पल्ट भइसक्यो हिरासतमा परेको दुर्गा प्रसाई। म त भन्छु एउटा सानो सानो पुलिस बिट चाहिँ दुर्गा प्रसाईको घर छेउमै लगेर बनाऊ, त्यस पछाडि अर्को पालिदेखि के के बोलिरहन्छन् फ्याट्टा फ्याट्टा। ऊ त अब एउटा भाइरल खालको मान्छे हुन् होइन, के के काण्डमा परिरहन्छन्, कोही बेला त्यो सामाजिक सद्भाव खलबल्याएकोमा, कोही बेला के गरेको। अब तपाईँले काण्ड खोज्दै जानु भने हजारवटा काण्ड पुगिसकेलान् उसको। अनि बरु घर छेउ पुलिस बिट चाहिँ घरै छेउमा भइदेखि त छ्यापो पक्रो लगेर थुनिहाल्यो, छ्यापो पक्रो लगेर थुनिहाल्यो गर्दा भयो नि त होइन। अब उनले यस्तो बोलिरहन्छन्, छोड्दैनन् केही गर्दा हो।
अनि अब यसो नगरेर त होला जस्तो भएन है। के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गर्नु होला है साथीहरू।